कहाँबाट कहाँ पुगिसक्यो जान्दैन सूर्यको गति, रिट्ठाको बोट नोपेर कहाँ फल्छ कागती। यस्तो साथीहरू के छ, हेलो साथीहरू के छ, तपाईँलाई स्वागत छ मेरो फेरि पनि न्यू भिडियोमा होइन। अनि म चाहिँ आज तपाईँहरूलाई एउटा के छ अब कस्तो छ, अब 11 प्लस टू जोइन गरेपछि लाइफ कस्तो हुन्छ के हुन्छ भन्ने तपाईँलाई जानकारी दिँदैछु होइन। साथीहरू प्लस टू जोइन गरेपछि चाहिँ भेजा, मलाई लाग्छ यो जिन्दगी बोझमा चलिरहेछ, अर्कै संसारमा छ जस्तो लाग्छ होइन मलाई त। बरु एसी बरु त्यही छ कि 5 6 7 8 9 10 छ नि, त्यो क्लास जति राम्रो क्लास केही छैन केटाहरू। बोझ नमान स्कुलमा होइन, चिल तरिकाले पढ के, पढ केटाहरू राम्रोसँग पढ होइन, तर केही गर के होइन, तर रमाइलो होला। अनि स्कुल त 10 क्लास छरेपछि महाकसम डुल्छु मुल्छु पुरै केटीसँग डुल्छु भन्ने त नसोच कि केटाहरू, नसोच। त्यो त झन् गएको सोच हो, गिरेको सोच हो होइन, त्यो नसोच। 10 पास गरेपछि झन् जिन्दगीमा बोझ थपिन्छ होइन, टन्न लाएर अह के बोझ थपिन्छ यो जिन्दगी के हो के, ए, के भन्छ, भेजा खान्छ होइन, भेजा खान्छ जिन्दगीले होइन केटाहरू। बरु त्यही जिन्दगी त्यही लाइफ ठिक छ यार। School life is better best and very best, धेरै राम्रो छ केटाहरू, राम्रोसँग पढ बरु होइन, नडुल होइन, त्यही रमाइलो गर, जे गर्नु छ स्कुल लेभलमा रमाइलो गर, यहाँ आएपछि त गर्लो मोज गर्लो भन्ने नसोच के, त्यो त हुँदै हुँदैन।
Very very best.
Education is nothing only habit formation, शिक्षा अरू के होइन बानीको विकास हो भन्ने त्यो धारणा छ नि, यो धारणा तिम्रो जीवनमा लगाऊ कि केटाहरू होइन। अब के हो म त्यही भन्ने हो, तर 10 पास गरेपछि डुल्लो खालो मोज गर्लो भन्ने चाहिँ नसोच होइन केटाहरू। मलाई चाहिँ यस्तो भएको छ, मेरो अनुभव हो, तर अरूको अनुभवमा चाहिँ के छ होइन, मलाई चाहिँ यस्तो भएको छ, तपाईँहरूलाई कस्तो भएको छ मलाई त थाहा छैन होइन। फेरि तर मेरो अनुभव चाहिँ हुन्न जस्तो लाग्छ होइन। हामी पनि चिलमा डुलिरहेको छौँ, के न एसी दियौँ, अब एसी दिन पास त भयौँ, पास भयौँ, अब कलेज पनि गयौँ, रमाइलो गऱ्यौँ। अब यो के न हामीसँग पैसा छ